उज्जवल भविष्यको कामना गर्दछु। तपाईँ परिवारमा तपाईँ सिनेमामा मेजर रोलमा आइरहनु भएको छ। केदार सर त लामो समयदेखि हुनुहुन्छ, छोरा पनि सिनेमा आइसक्नु भएको छ। सम्भवतः धेरैले चाहिँ सबभन्दा बढी चिनेको पात्र तपाईँलाई देख्नु भएको छ। तपाईँको काममा जिम्मेवारी पनि छ सानो संसारको। तपाईँहरूको पनि घरमा सानो संसार छ, ती तिनैजनालाई एउटै सिनेमामा कहिले देख्न पाइन्छ? अनि त्यसपछि गएर तपाईँहरूले एक आपसमा कतिको सिफारिस गर्नुहुन्छ? दोस्रो, तपाईँहरू सिनेमा प्रड्युस उत्पादनमा कहिले आउनुहुन्छ? मैले जिज्ञासा राखेँ यहाँलाई।
यस्तो यो चाहिँ कस्तो हो भने जस्तो सिफारिस गर्ने भन्दा पनि गर्न सक्ने कि नसक्ने होइन, गर्न सक्दै नसक्ने मान्छेलाई सिफारिस गरेर पक्कै हुँदैन होला होइन। सिकेर जस्तो मैले पहिला सुरुमा मेरी बासैमा काम गरेको थिएँ, त्यसपछि मैले त्यसमा काम गर्दाखेरि मेरो त्यति राम्रो मलाई एक्टिङ भयो जस्तो लागेन। केदार सरले पनि के भन्नुभयो भने जसले सिकेको छ उसलाई चान्स दिनुपर्छ, तिमीले सिकेको तिम्रो अलि राम्रो एक्टिङ भएको छैन, तिमीले सिक्न बाँकी छ, अब तिमी सिक, थिएटरमा सिक अनि त्यसपछि मात्रै कलाकारितामा आउनुपर्छ भनेर मैले 3 महिना अनुप बराल सरकोमा गएर ट्रेनिङ लिएर अनि त्यसपछि काम गरेको हो। त्यसपछि पनि लगत्तै यो गरेको होइन, मैले लगभग 50 देखि 60वटा सडक नाटक गरेको छु। अनि केदार सरसँगै स्टेजमा 60 देखि 65 जतिवटा स्टेज प्रोग्राम गरेको छु। अनि थिएटरमा नाटक गरेको छु, एक दुईवटा थिएटरमा चाहिँ कम गरेको छु। अनि त्यसपछि भद्रगोलमा गरेको छु, जुरेलीमा गरेको छु, अनि सखीबरीमा गरेको छु। तिनै मैले गरेको अभिनय हेरेर मलाई सिद्धार्थ पुडासैनी सरले मलाई बोलाउनु भयो र यो क्यारेक्टरमा म फिट हुन्छु भनेर गरेको हो। केदार सरले सिफारिस गर्नु भनेको हो कि भन्ने लाग्यो होला हजुरलाई, यो कदापि हुँदै होइन।
अनि अलिकति ढिला गरे जस्तो लागेन तपाईँलाई अहिले भर्खर सिनेमामा आउँदाखेरि?
यस्तो अब मेरो पनि उयो मध्यम वर्ग को परिवारको फिल्म मैले त्यसै खेलेको होइन नि, म त्यहीभित्र गुज्रिरहेको मान्छे हो। मेरो पनि धेरै आवश्यकताहरू थिए। एक त हामीलाई आर्थिक पाटोको समस्या थियो, दुईजना यही क्षेत्रमा सुरुमै लाग्दाखेरि आर्थिक भारको कारण हामी थेग्न नसक्ने थियौँ र बच्चाहरू साना थिए, बच्चाहरूलाई हुर्काउँदै त्यो सबै कुरा मिलाउँदै मिलाउँदा गर्दा अहिले समय जुरो, अब मैले सिक्ने, अब चाहिँ म सक्छु है भनेर अहिले सुरु भएको हो।
तिनजना त आउनुभयो, छोरी चाहिँ कहिले आउनुहुन्छ सिनेमामा?
यस्तो हामी कसैलाई प्रेस गरेर ल तैँले गर्नुपर्छ भन्ने छैन, जसको चाहना भयो भने गर्ने हो। बाबुले पनि IT पढ्दै थियो, ठिकै छ IT नै पढोस् राम्रै हुन्छ भन्दै थियौँ, होइन मलाई यता कलाकारितातिर जान मन लाग्यो भन्यो, ठिक छ तिम्रो इच्छा छ भने बच्चाको इच्छा बिना त हुँदैन भनेर हामीले बाबुलाई भनौँ न यतातिर ठिकै छ भनेर छोडिदिउँ। नानीले चाहिँ त्यस्तो इन्ट्रेस्ट देखाएको छैन, त्यसरी उसलाई त्यति मिडियामा आउने मन पनि छैन, त्यो कारणले पनि अब नानी सायद आउँदिनन् होला, हुनसक्छ उसलाई चाहना भयो म नि आउँछु सबैजना यतै हुनुहुन्छ भन्यो भने त्यो पनि हुनसक्छ, तर भनेर चाहिँ हुँदैन। उसले पनि सिक्नु पर्यो, जान्नु पर्यो, ऊ पनि सक्ने हुनु पर्यो, अनि आउँदा हुन्छ जस्तो लाग्छ मलाई।
प्रड्युसरले त भन्नुभयो सबै नयाँ कलाकार छन्, मिडियाले साथ दिएन भन्नुभयो। अब यतिको मिडियाले साथ दिएकै हो होइन। म तपाईँलाई सोधिरहेको छु, तपाईँ चाहिँ परिचित हुनुहुन्छ यी टिमहरूमा, त्यही पनि सानो संसारमा तपाईँको जिम्मेवारी के कस्तो छ र अनि कतिको जिम्मेवारी सँगसँगै दबाब कतिको छ तपाईँले सिनेमा चलाउनुपर्छ भन्ने, एउटा मेजर रोलमा हुनुहुन्छ?
यस्तो म मेजर रोलमा छु, नहुँदा पनि यो प्रोजेक्ट त हाम्रो हो नि त होइन, आफ्नोलाई चलाउनु पर्छ जसरी भन्ने त त्यो एकदमै प्रेसरमा हुन्छ पनि, जसरी पनि गर्नुपर्छ भन्ने नै छ। अझ क्वेसन मैले बिचमा बिर्सेँ क्या हजुरले भनेको।
होइन, सबैजना नयाँ कलाकार हुँदाखेरि कतिको प्रेसर हुँदो रहेछ भनेर भनेको काममा।
एकदमै अब त्यो गाह्रो त गाह्रो हुँदो रहेछ, तर त्यस्तो भन्दा नि हामीलाई के चाहिँ भइदियो भने हामीलाई एक्टिङ गर्न सुटिङमा चाहिँ त्यस्तो केही गाह्रो भएन, एकअर्का एकदम सपोर्ट गर्ने छौँ, सबैले सपोर्ट गर्छौँ, के समस्या पऱ्यो नयाँ पुरानो भन्ने नै भएन। उहाँहरूले नै कति कुराहरू मलाई नै सिकाइरहनु भएको छ। म त एकदम भुइँ मान्छे हो, म भुइँबाट आएको मान्छे हो होइन, कति कुरा मलाई थाहा छैन, काठमाडौँको म गाउँमा जन्मेर हुर्केर यहाँ पछि केदार सरसँग बिहे भएपछि आएको हो। त्यो धेरै कुराहरू मैले बहिनीहरूसँग सिकिरहेको छु। अनि कति कुरा चाहिँ जुन कुरा हाम्रो जेनेरेसन ग्याप भनौँ, जुन हामीले नदेखेका कुराहरू अहिलेको जेनेरेसनका बच्चाहरू धेरै हामीभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ उहाँहरूबाटै मैले धेरै कुरा सिकिरहेको छु, सिक्ने मौका पाइरहेको छु। हस्, धन्यवाद।
सीताजीलाई मेरो क्वेसन है, हजुरलाई हामीले सकी गोनीमा चन्द्रमुखी भनेर चिनिरहेको छौँ होइन, र यो मुभी आउँदाखेरि चाहिँ अलिकति के हल्ला पनि फैलिएछ भने सकी गोनीबाट आउट हुनुभयो, निकालिएको भन्ने कुरा पनि आएछ, तपाईँ ब्याक हुनुहुन्छ हुन्न यो मुभी पछाडि चाहिँ?
मलाई यसो भन्दा त के भन्ने होला है, मलाई मार्नुहुन्छ होला उहाँहरूले। उहाँहरू यस्तो भयो, म सकिगोनीमा काम गरिरहेको थिएँ, मलाई बिमारी भएँ, मेरो हेल्थले काम गर्न सकिनँ। अनि त्यसपछि म रेस्ट गरेर घरमा बसिरहेको थिएँ। म अलि समय म ब्याक बस्छु है भनेर उहाँहरूसँग सल्लाह गरेर बसिरहेको थिएँ। त्यसपछि उहाँहरूले अनि म यता सिद्धार्थ सरको फोन आयो, अनि यो पनि मलाई एउटा भिन्नै क्यारेक्टर भएको काम गर्न मन लाग्यो कि। त्यसमा चाहिँ अब म कमेडीमा छु उहाँको श्रीमतीको रूपमा अर्जुन सरको, अनि मलाई अलिकति यो भिन्नै जनराको काम चाहिँ गर्न रहर भयो, अनि यो गर्छु भन्नुभयो। अनि उहाँहरूले नै बोलाउनु भएको थियो। अनि मैले उहाँहरूलाई के भने भने उहाँलाई म्यासेजै गरेको छु मैले, परिवारले म्यासेजै छ कि मसँग, मलाई अहिले एउटा फिल्म मैले यसरी साइन गरेँ, मलाई फिल्म गर्ने चान्स दिनुहोस्, फेरि म आउँछु भनेको छु। जान्छु भने त्यो मेरो अब म त्यही हुर्किएको ठाउँ हो, त्यसलाई मैले अवश्य त्यस्तो हेला गर्नु हुँदैन।
खटपट केही पनि छैन भनेपछि खटपट केही पनि परेको होइन?
छैन, म सँगै लास्ट म पाडेको श्रीमतीको रूपमा काम गरिरहेको छु, आउँदैछ त, खटपट भए त त्यो हुँदै हुँदैन नि, होइन र?
ओके, हजुर, अर्जुन सरलाई एउटा प्रश्न है,
हस्, धन्यवाद।
चलचित्र जगतले पाउँछ जस्तो लाग्छ, दर्शकले पाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
thank you.
अब यस्तो धेरै चलचित्रहरू चाहिँ कि हाई क्लासको कि लो क्लासको देखिन्छ, हेर्दै आएको जस्तो लाग्छ मलाई। अब अहिले हाम्रो चाहिँ मध्यम खालको छ, अब धेर जनसङ्ख्याको हिसाबले नि, अब धेरै जस्तो मान्छे मध्यम वर्गको हिसाबले नि एउटा हरेक पाटोबाट काहीँ न काहीँ छुन्छ, मैले अघि नै भनिहालेँ। जस्तो हजुरहरूले फिल्म हेर्न आउँदा काहीँ न काहीँ त्यहाँभित्र आफूलाई पाउनुहुन्छ, यो मलाई चाहिँ त्यो ऊ भएको आभास भएको छ, काहीँ न काहीँ कुनै न कुनै र कुनै पनि घटना जुन मध्यम वर्ग परिवारमा के के हुन्छ, कस्ता कस्ता समस्याहरू हुन्छन्, कस्ता कस्ता आवश्यकता हुन्छन्, ती आवश्यकता पुरा गर्न के के समस्या परिरहेको हुन्छ र आफूलाई मनमा लागेको कुरो अब एकअर्का परिवारमा भन्न नसक्दा कस्तो समस्या आइपर्छ, यो सबै तपाईँले सानो संसारमा पाउनुहुन्छ।
ए सक्यो।
हजुर, धन्यवाद।
यता अन्जुसाजीलाई पनि सोधौँ न त, तपाईँको अब किनभने बिङ अ यङ्स्टर होइन, अब धेरैजना त अहिले यङ्स्टर्सहरूको चाहिँ के छ भने मिडल क्लास भए पनि आफूलाई चाहिँ अलिकति हाई प्रोफाइल उसमा फेजमा लिएर जाऊँ, किनभने सो अफको दुनियाँ छ नि त होइन। त्यो दुनियाँबाट चाहिँ हुन्छ नि आफ्नो यथार्थ दुनियाँमा आउनको लागि चाहिँ युवाहरूलाई चाहिँ कतिको प्रोत्साहन गर्छ त चलचित्रले?
यो हामीले यसरी यो हाम्रो जेनेरेसनको मान्छेहरूले चाहिँ सो अफ गर्ने यो भनेको कुरा चाहिँ मलाई सबै यो सोसियल मिडियाले गर्दाखेरि इन्फ्लुएन्स गरिरहेको छ जस्तो लाग्छ। अनि हाम्रो फिल्मको कन्टेक्स्टको कुरा गर्दाखेरि यो जुन हामीले मिडल क्लास फ्यामिलीको बनाएको छौँ, म फेरि पहिला हाम्रो सिरिजमा जोडिन चाहेँ। अगाडि सिरिज बनाउने बेलामा चाहिँ हाम्रो धेरै जस्तो अडियन्सहरू चाहिँ हाम्रै जेनेरेसनकोहरू हुनुहुन्थ्यो, हाम्रै एजको ग्रुपको अडियन्सहरू हुनुहुन्थ्यो र उहाँहरूलाई एकदमै धेरै इन्फ्लुएन्स भएको छ, किनभने यो सबै एकदमै यो रिलेटेड छ कि सबै एकदमै डाउन टु अर्थवाला स्क्रिप्ट छ, स्टोरी छ, यो सबैको घर घरमा एकदमै म्याच हुने खालको स्टोरी छ। र जुन एउटा मेरो क्यारेक्टरले यो यति धेरै गोल्सहरू बोकेको छ बाहिर जाने, यो भनेको अहिलेको सायद सबै युवाहरूमा हुने, यङ्स्टर्सहरूमा हुने एउटा यो ड्रिम हो फरेन कन्ट्री जानको लागि। र जति रेस्पोन्सेसहरू पाएको थियौँ हामीले यो सानो संसारबाट, सिरिजबाट, त्यति बेला यङ्स्टर्सहरूले एकदमै धेरै हामीलाई मोटिभेट गर्नुभएको थियो अझै अगाडि सिरिजहरू गर्नको लागि। अहिले पनि हामीलाई फिल्ममा एकदमै धेरै बेस्ट विसेसहरू, मेसेजेसहरू सेन्ड गरिरहनु भएको छ। यो फिल्मले चाहिँ काहीँ न काहीँ चाहिँ जुन कुराहरू आफ्नो यो यङ्स्टर्सहरूले आफ्नो प्यारेन्ट्सलाई भन्न सक्नुभएको छैन, हाम्रो फिल्मको मार्फत हामीले देखाएका छौँ। त्यही भएर हाम्रो फिल्मबाट चाहिँ सबै यङ्स्टर्सहरू अलिक इन्फ्लुएन्स हुनुहुन्छ होला जस्तो लाग्छ।
सिधा अनुजीलाई पनि सोधिहालौँ न, जसरी अब चलचित्र हेर्न त पाइन्छ त, ट्रेलरहरूबाट टिजरहरूबाट पनि केही कुराहरू थाहा हुन्छ नि त होइन। मिडल क्लासमा एउटा हुन्छ नि महिलाले, विशेष गरी छोरीले चाहिँ हुन्छ नि कस्तो अभावबाट गुज्रेर जानुपर्ने हुन्छ या फिर कस्तो त्यो हर्डल्सहरू चाहिँ पार गर्नुपर्ने हुन्छ, त्यो चाहिँ बुझ्नु न।
कस्तो हुन्छ भने अब हाम्रो सोसाइटीकै पर्सपेक्टिभबाट हेर्ने हो भने पनि अब यस्तो खालको लोवर मिडल क्लास, मिडल क्लास फ्यामिलीमा चाहिँ अब छोरी भनेपछि चाहिँ आमा बुवाको टाउकोमा चाहिँ बिहा गरेर पठाइदिने, त्यति गरेपछि बल्ल ढुक्क हुन्छ भन्ने खालको एउटा कन्सेप्ट चाहिँ इन्ग्रेभड भएरै बसेको छ। अब त्यस्तो सिचुएसनमा ऊ चाहिँ घरको एउटा एल्डेस्ट डटर, जसले चाहिँ अब छोरा छ, यो अब मिडल चाइल्ड सन छ जुन चाहिँ बाहिर गएर हराएको छ हाम्रो स्टोरीमा, ट्रेलरले नै भनिहाल्छ त्यो कुरा। र त्यो सिचुएसनमा म लिन्छु यो फ्यामिलीको रेस्पोन्सिबिलिटी, म उठाउँछु, म हेर्छु फाइनेन्सियली पनि इमोसनली जस्तो खालको सपोर्ट गर्नुपर्छ त्यो म गर्छु भनिरहँदाखेरि चाहिँ त्यही कुराहरूले गर्दाखेरि पनि हाम्रो यो पेरेन्ट्स र यो चिल्ड्रेनहरूको बिचमा चाहिँ ग्याप आउँछ होइन, डिफ्रेन्सेसहरू आउँछ। र त्यो चाहिँ मलाई के लाग्छ भने म जस्तो वुमन, किनकि म आफै पनि पर्सनल्ली पनि मैले यो कुराहरूसँग चाहिँ रिलेट गरेको यो फिल्ममा काम गर्दाखेरि, र मलाई लाग्छ कि म जस्तो धेरैजना युथ हुनुहुन्छ होइन, धेरैजना वर्किङ वुमनहरू हुनुहुन्छ जो चाहिँ आफ्नो घरलाई पनि हेरेर बाहिर पनि म आफ्नो करियर वाइज पनि आफूलाई इस्टाब्लिस गर्छु भन्ने खालको यो खालको अब्सट्रिकल्स र यो खालको जर्नीमा चाहिँ गइरहेको वुमेनहरू हुनुभएको भएर चाहिँ उहाँहरूले चाहिँ सुजाताको पात्रमा चाहिँ आफूलाई देख्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
तर पछिल्लो योभन्दा अगाडिको फेलियरको कुरा गरौँ, चपली हाइटकै फेलियरको कुरा गरौँ, 2-3 पटकसम्म पनि रिलिज गर्दासम्म पनि स्टार कलाकार नै आबद्ध हुनुहुन्थ्यो चलचित्रमा होइन, नचलिसके पछाडि सानो संसार बनाउन बाध्य हुनुभयो कि के भयो त?
अनि त्यस्तो त होइन, सानो संसार बनाउनेको कुनै बाध्यतावश बनाएको चाहिँ होइन। योभन्दा अगाडि जुन चपली हाइट 3 को कुरा गर्यो तिमीले, चपली हाइट 3 रिलिज हुँदाखेरि चाहिँ जस्तै आज सिनेमा रिलिज भयो, मेबी एक दिन कि दुई दिन पछाडि चाहिँ लकडाउन भएको थियो कोभिडको कारणले। त्यो सिनेमाको चाहिँ अब त्यो सिनेमा चाहिँ त्यसलाई छोडिदिउँ, किनकि त्यो कोभिडले खाइदिएको हो, कोभिड लाग्यो सिनेमालाई है, र त्यसलाई अक्सिजन दिन सकेन, मऱ्यो भनौँ त्यो सिनेमा, त्यसलाई हामी बिर्सिसकेका छौँ। र जहाँसम्म यो सानो संसारको कुरा छ, सानो संसार बनाउनुको मेन उद्देश्य भनेको हामीले यत्रो वर्ष यो सिनेमा क्षेत्रमा काम गऱ्यौँ, यो उद्योगमा हामी काम गऱ्यौँ, र हाम्रो पनि केही दायित्व बन्छ क्या। हामी जस्तो मान्छेहरू जसले 20औं वर्ष यही सिनेमा इन्डस्ट्रीमा छौँ र सङ्गीतको हिसाबले म लगभग 30 वर्षदेखि सङ्गीतमा छु है। हाम्रो एउटा दायित्व के हुन्छ भने हामीले हेर्दै जाँदाखेरि सधैँ एउटै चिज, एउटै कुराहरू, एउटै मान्छे मात्रै कति आउने त, नयाँ मान्छे किन आउँदैन त भन्ने खालको हुन्छ नि। कहिलेकाहीँ नेपोटिजमको, पार्सियालिटीको कुराहरू हुन्छ नि, त्यो वास्तवमा नेपाली सिनेमा उद्योगमा बाहिरको भन्दा बढी नै छ यहाँ, किनकि सानो ठाउँ छ नि त, सानो ठाउँ छ, भैया आफ्नै मान्छे राखौँ आफ्नै गरौँ भन्ने बढी भावना भएको मान्छेहरू बढी मैले देखिरहेको छु यो इन्डस्ट्रीमा। तर मेरो आफ्नो मान्छे त कोही पनि छैन जसलाई म सिनेमामा डेब्यु गराउँ अथवा सिनेमामा खेलाउँ, उसलाई मेरै मान्छेलाई खेलाउँ भन्ने मलाई कहिले पनि भावना आउँदैन। र मैले डाइरेक्टरलाई जिम्मा दिएपछि डाइरेक्टरले को कलाकार राख्छ को राख्दैन उसको जिम्मा हो, र हामीले भन्ने मात्रै हो यस्तो। र यो चाहिँ कस्तो भने मैले यो भन्न खोजेको कुरा के भने नेपालमा योभन्दा अगाडि पनि नेपोटिजमको कुरा, परिवारवादको कुरा, सबै कुराहरू छ नि। र नयाँ कलाकारहरूलाई ल्याउने चाहिँ कसले त, जिम्मा कसको? त्यो हाम्रो जिम्मा हो, हाम्रो पनि दायित्व हुन्छ नयाँ कलाकारहरूसँग कुरा काम गर्ने। र यो सानो संसारको कुरा गर्दाखेरि यो सानो संसार कुनै बाध्यतावश बनाएको चलचित्र हुँदै होइन, र एकदमै मन परेर यसको स्टोरी, यसको प्लटहरू एकदमै मन परेर बनाएको सिनेमा। यसले किनकि सिनेमाको हरेक, मैले भने नि यो सानो संसार भन्ने सिनेमाको स्टोरीले होइन, यो सिनेमा हेर्दाखेरि सबैलाई कहीँ न कहीँ छुन्छ होइन, त्यो हिसाबले गर्दा यो सिनेमा बनाएको हो। र यो सिनेमा बनाउँदाखेरि म खुसी नै छु र कहीँ कतै पनि रिग्रेट छैन मलाई यो सिनेमा बनाउँदा।
सो यसमा म जोडिहाल्छु, त्यो बेला पनि चपली हाइटको समयमा पनि तपाईँको स्टार कलाकारसँगै हुन्छ नि कन्ट्रोभर्सीका कुराहरू पनि जोडिएका थिए होइन, स्टार कलाकारहरूको ट्यान्ट्रम सहन नसकेर चाहिँ नयाँ कलाकार लिएर आउनु भएको थियो त्यसो भए?
होइन, सबभन्दा बढी त्यो स्टार कलाकार के अरे तपाईँहरूको क्वेसन अनुसार स्टार, किनकि म सबभन्दा मैले बार बार भनेको छु, म नेपालको कुनै पनि कलाकारलाई स्टार मान्दिनँ। नेपालको कुनै पनि कलाकार राखेर तिमीले यो फिल्म चलाउँछु अथवा पैसा कमाउन सकिन्छ भनेर कसैले ग्यारेन्टी दिन सक्दैन। त्यो चाहिँ पहिला सबै मिडियाका साथीहरू, पत्रकार साथीहरूलाई, मान्छेहरूलाई गुमराहमा राख्ने काम नगरौँ। सबभन्दा पहिला नेपालमा कोही स्टार छैनन्, कसैको त्यहाँ फेस राखेर सिनेमा चलाउँछु भन्ने जमाना गयो। सिनेमा राम्रै हुनुपर्छ, राम्रै कलाकार हुनुपर्छ र राम्रो सिनेमा र राम्रो कलाकारले राम्रो पर्फर्मेन्स गरेको छ र राम्रो सिनेमा बनेको छ भने त्यो सिनेमा एक दिन नचलेर, दुई दिन नचलेर तेस्रो दिनदेखि चौथो दिनदेखि चलेको पनि रेकर्ड नेपालमा छ।
होइन। र अनि सबैभन्दा बढी झेल्न सक्ने मान्छे हो म फेरि है, चाहे जोसुकै कलाकार हो सबैलाई म झेल्न सक्छु है। योभन्दा अगाडिको सिनेमा पनि मैले झेलेको हो, कति कलाकारलाई मैले झेल्न पऱ्यो होइन, र मैले झेलेँ होइन। त्यो सिनेमामा चाहिँ म कसैलाई दोष दिइनँ, त्यो खालि अब विश्वभर महामारीको समय थियो होइन। अब हाम्रो सिनेमा धेरै पुरानो पनि भइसकेको थियो, 4-5 वर्ष भइसकेको थियो, जेसुकै होस् भनेर छोडिदिएको खास थियो, त्यति मात्रै हो खासै अरू केही होइन।
ओके, सो तपाईँले कसैलाई पनि म स्टार मान्दिनँ भनेर भन्नुभयो होइन। अब त्यसो भए अहिले जो जो पनि कलाकार जसलाई चाहिँ दर्शकले स्टार भनेर उपाधि दिइरहनु भएको छ होइन, उहाँहरू चाहिँ को हो त, के हो त अब तपाईँको नजरमा?
होइन, दर्शकले त स्टार भनेर मान्दैन, दर्शकलाई त सिनेमा चाहिएको छ, त्यो राम्रो चाहिएको छ
ए
कुरा होइन।
होइन दाइ, दाइ बोल्नु।
ए होइन, बोल्नु
दर्शकले ए हाम्रो एकजना कलाकार शिशिरजी, शिशिर चलचित्रका नायक है, शिशिर शिवाकोटी हो नि।
एकदम त्यही नै हो। नमस्ते सबैजना।
कहाँ थियो होइन हामी?
स्टार कलाकार के मान्नुहुन्छ?
यसो के
के मान्नुहुन्छ जसलाई दर्शकहरूले स्टार मानिरहनु भएको छ?
ए दर्शकलाई त त्यो मतलबै छैन, दर्शकलाई त राम्रो सिनेमा चाहिन्छ, दर्शकको पैसाको असुल हुनु पऱ्यो कि होइन। अनि बारम्बार एउटै कुरा मैले दोहोऱ्याइरहेको छु होइन, जहिले पनि मिडियाले यो मिडियाका साथीहरूले पनि के होइन अनावश्यक कुराहरूलाई अलिक बढावा दिइरहेको हुन्छ क्या कहिलेकाहीँ। फलानाले 50 लाख लियो, फलानाले 1 करोड लियो होइन, यो सिनेमामा 7 करोड खर्च भएको छ, कोहीमा 4 करोड खर्च भएको छ भने त्यो दर्शकलाई मतलबै हुँदैन त्यो कुराहरू।
दर्शकलाई मतलब भएर पनि के होला त?
दर्शकलाई मतलब हुने भनेको सिनेमा हो। उसले पैसा, दर्शकले पैसा तिरेको छ र त्यो उसले राम्रो सिनेमा हेर्न पाउनु पऱ्यो, उसको अधिकार हो, त्यो पैसाको असुल हुनु पऱ्यो। त्योभन्दा बाहेक अरू दर्शकलाई खासै मतलब छ जस्तो लाग्दैन। र जो जो स्टार भन्नुभएको छ, जो जसलाई तपाईँहरूले स्टार मान्नुहुन्छ त त्यो तपाईँहरूको स्वतन्त्रता हो, तर होइन अब त्यो मैले नभन्दैमा त्यो मान्छेहरू स्टार होइन भन्नु मिल्दैन होला, सबैजना स्टार हुन्छ है।
ओके, यता सीता देवीजीलाई सोधिहाल्छु म होइन, दर्शकले सानो संसारबाट चाहिँ
म पनि यो सानो संसार चलचित्रमा जोडिन पाएको छु। म आफूलाई धेरै भाग्यमानी ठान्दछु, म यसमा जोडिएको छु। यो फिल्मसँग जोडिँदाखेरि हामीले गरेका भएका अनुभवहरू सबै साथीहरूले लगभग भनि नै सक्नुभयो, एक्सपिरियन्सहरू कस्तो भयो भनेर। अनि म एउटा कुरो चाहिँ के हुन्छ भने म थप्छु भने मलाई चाहिँ कस्तो भने मेरो सपना साकार भयो जस्तो लाग्छ क्या। किन भन्दाखेरि एउटा म सानो उमेरदेखि 15-16 वर्षको उमेरदेखि यो कलाकार बन्न भनेर चाहिँ मैले सङ्घर्ष गर्दै आइरहेको लगभग 30-32 वर्षपछि चाहिँ यसरी साकार बनाइदिनु भएको छ। मैले चाहिँ एक किसिमले प्रड्युसर साहबलाई, डाइरेक्टरलाई, राइटरलाई, क्रुका सबैलाई चाहिँ गडफादर नै भन्छु। मेरो लागि गड भएर आइदिनु भएको छ। नत्र भने अब मलाई किन लिने फिल्ममा होइन, चलेका फिल्महरूमा चाहिँ के छ भन्दाखेरि हाइट भएका, अनुहार भएका अनि चार्मिङ होइन गुड लुकिङ चाहिन्छ। ती सबै कुरो मैले अब हाइट त सधैँ छैन, अरू चार्मिङ सार्मिङ यङ्गर टाइमलाई चाहिँ मैले पार गरेर आइसकेँ। त्यति हुँदा पनि अब होइन काम गर्न सक्छ, गराउन सकिन्छ भनेर जुन विश्वास लिनुभयो उहाँहरूले, त्यसको लागि म धन्यवाद दिन चाहन्छु सबैलाई। बाँकी एक्सपिरियन्स जुन अनुभव छ, अनुभूतिहरू छ, लगभग साथीहरू जस्तै मेरो पनि छ। धन्यवाद।
अब यो कति लामो क्वेसन यार तिम्रो।
महिलाहरू कहाँसम्म पुग्न सक्छन्? अब त्यो फेरि त्यो पनि मैले भनिदिने कुरा होइन कि, म आफैमा एउटा केटा मान्छे भएको भएर पनि अब फेरि मैले त्यो यहाँसम्म चाहिँ पुग्न सक्छ भनेर भन्न फेरि अलिक मिल्दैन होला एउटा कुरा चाहिँ। एउटा इन्ट्रेस्टिङ कुरा अस्ति चाहिँ के पनि आयो भन्दाखेरि कतिपय few of them trailer हेरेपछि कस्तो कस्तो रियाक्सन पनि आएको थियो भन्दाखेरि अनुले गरेको जुन क्यारेक्टर छ सुजाताको क्यारेक्टर, स्टोरीको भिलेन त तपाईँ हो कि क्या हो भनेर पनि भन्थ्यो क्या। अब त्यो के छ भन्दाखेरि अलिकति रिबेलियस क्यारेक्टर छ, अलिकति रिबेलियस क्यारेक्टर छ प्रणको।
माइक अलिकति
अनि त्यो कुरा देख्ने बित्तिकै हाम्रो टिपिकली चाहिँ हामीले चाहिँ ए यो त सोसाइटीको अगेन्स्टमा गयो, यो त अलिकति भिलेन नेचरको पो क्यारेक्टर हो कि क्या हो भन्ने जस्तो तरिकाले चाहिँ एउटा जज गर्दो रहेछ। अनि स्पेसली यो फिल्म हेरेपछि चाहिँ त्यस्तो महिलाहरू जो चाहिँ त्यस्तो वुमेनहरू जसले चाहिँ अलिकति त्यो एउटा रिबेलियस नेचर जसको हुन्छ उहाँहरूले चाहिँ उहाँलाई इम्पथाइज गर्न अलिक बढी सकिन्छ जस्तो लाग्छ यो फिल्म हेरेपछि होइन। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यो फिल्ममा चाहिँ के पनि छ भन्दाखेरि हाम्रो जो राइटर हुनुहुन्छ सरिश्मा खत्री लेख्नुभएको यो, उहाँ मैले चाहिँ अहिलेसम्म जे जति नाटकहरू गरेको छु, सर्ट फिल्महरू गरेको छु, सबै केटा मान्छेले लेखेको स्टोरीहरू छ कि।
अनि एउटा महिलाले सोचेर लेखेको पुरुष पात्र चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले पहिलोचोटि पर्फर्म गर्न पाएँ क्या स्क्रिनमा। अनि त्यही पनि उसको अपोजिटमा मैले प्ले गरिरहँदाखेरि सरिस्माको लागि चाहिँ एउटा आइडियल पार्टनर चाहिँ कस्तो हुँदो रहेछ त भन्ने कुरा चाहिँ अनि एक्सपिरियन्स चाहिँ यो फिल्ममा गर्न पाएको भएर पनि अझै यो कुरालाई चाहिँ अझै नजिकबाट बुझ्ने एउटा चाहिँ प्रयत्न रह्यो यो प्रोसेसमा मेरो। त्यही नै हो, अब त्यो बियोन्ड त अरू के भन्नु। Thank you.
मैले सीता म्यामलाई एउटा जिज्ञासा राखेँ है।
सिरिज हेरिसकेको मान्छेलाई त अलिकति स्टोरी सबै थाहा होला नि त, केही फरक छ कि छैन?
गुड क्वेसन सिपी, कुन एउटा पानी पास गर न, कुनै त्यहाँ टेबल भएर। ल ल ठिक छ। हामीले तर कतिपय साथीहरूले त्यो सिरिज पनि हेर्नुभयो होला, तपाईँहरूले पनि हेर्नुभयो होला है। अनि त्यो सिरिजमा नभएको कुराहरू यसमा छ कि छैन भन्ने जिज्ञासा हो उहाँ मित्रको। मलाई जहाँसम्म लाग्छ सिरिजमा हामीले एउटा फ्यामिलीको एउटा एक खालको स्टोरी, जुन खालको कथा, सानो एउटा कथा जो बुनेको थियो र यसलाई सिनेमा बनाउँदा चाहिँ हामीले अलिकति डिफ्रेन्ट गरेको छौँ। कुराहरू त्यही हो, तर यसमा अब भनौँ न त्यो सिनेमाको म होल कुराहरू म अलिकति बताउन गइरहेको छु है। त्यो सिनेमामा चाहिँ हामीले पहिला जुन सिरिजमा हेरेको भन्दा के फरक पाउँछौँ भने यो सिनेमामा बुवाको अर्थ, बुवा भनेको कस्तो हो, बुवा किन रुँदैन सन्तानको अगाडि, बुवा सधैँ अब यदि दुखी छ भने पनि सन्तानको अगाडि चाहिँ बुवा किन खुसी भएर हिँड्दा हुन्छ होइन, मलाई ठिक छ होइन। भनौँ न बुवाले, मलाई यतिसम्म याद छ कि बुवाले खोकिराख्दाखेरि के अरे आफ्नो बालबच्चाहरूले चाहिँ पिर मान्छ भनेर अलिक पर गएर खोक्थ्यो कि। त्यतिसम्मको बुवाको भूमिका हाम्रो परिवारमा, हाम्रो समाजमा बुवाको भूमिका कतिको हुन्छ होइन। बुवाले किन दुःख गरेर आफ्नो परिवारलाई अगाडि बढाउँछ, कसरी अगाडि बढाउँछ र किन बुवाको जहिले पनि खुसी देखिन्छ सन्तानको अगाडि भन्ने कुराहरू यसमा देखिन्छ। र सिरिजभन्दा बिल्कुलै फरक यो सिनेमामा पाउँछ भनेर म त्यसरी म भन्दिनँ, किन सिरिजमा जे छ यो सिनेमामा त्यो सिनेमाको स्टोरीहरू चाहिँ त्यही नै हो, तर केही कुराहरू र कमसेकम 60% जति एक्स्ट्रा कुराहरू चाहिँ यो सिनेमाबाट पाउँछ। र भनिहालेँ यो सिनेमामा चाहिँ के भने तपाईँको मेरो सबैजना यो सिनेमा हेर्दाखेरि चाहिँ जस्तै विदेशमा बस्ने साथीहरूले यदि सिनेमा हेर्नुभयो भने उहाँले एकचोटि विदेशबाट आफ्नो बुवा आमालाई फोन गर्छ यो सिनेमाले, यो सिनेमा। र नेपालमा भएको के अरे यदि नेपालमा भएको दर्शकले यदि यो सिनेमा हेरेर घर जाँदाखेरि यदि बुवा आमालाई कसैले हेला गर्नुभएको छ भने गएर भोलिदेखि माया गर्न थाल्नुहुन्छ। र यसको मेन मोटिभ भनेको यही हो, मेन मेरो उद्देश्य भनेको यही हो। र यदि भनौँ न विदेशमा भएको साथीहरूले यो सिनेमाको बारेमा केही थाहा हुन्छ, उहाँले सिनेमा हेर्नुभयो भने त्यो सिनेमा हेरेको विदिन अ सेकेन्ड उहाँले घरमा बुवा आमालाई फोन गर्छ यो सिनेमा हेर्दाखेरि। त्यो भएर यो सिनेमामा के पाउनु चाहिँ म पाउँछु, तपाईँ पाउँछ, हामी सबै पाउँछौँ यो सिनेमामा होइन। र एकदम सिम्पल, यसलाई यो सिनेमा हेर्न आउँदाखेरि एकदम दिमाग बुद्धि लगाएर आउनु पनि पर्दैन। एकदम 2 घन्टा 22 मिनटको सिनेमा छ र 2 घन्टा 22 मिनट चाहिँ एकदम मेरो कहानी भनिरहेको छ। यस्तो छ, लगानीको कुरा छ, यो एकदमै मिनिमम पैसामा बनेको चलचित्र हो यो होइन। अब लगानी र त्यस्तो भयङ्कर मलाई एकदम करोडौँ अरबौँ कमाउँछु भन्ने मेरो त्यस्तो उद्देश्य पनि छैन। यो सिनेमा जसले हेर्छ उहाँले मलाई गाली गर्नुहुन्न, एकदम राम्रो सिनेमा हेर्दैछ, ठिक छ त्यहाँ गजब बनाएछ भन्ने हुन्छ। र मेरो सिनेमा हेर्न यदि 2जना दर्शकमा आउनु हो भने उहाँले अर्को 5जना दर्शक चाहिँ ल्याउँछै ल्याउँछ र त्यो 5जनाले 10जना बनाउँछ, 10ले 20, 20ले 40, यसरी बनाउँछ भन्ने मेरो ठुलो आशा छ र मलाई भरोसा पनि छ मेरो सिनेमा त्यसरी चल्छ भन्ने। र सिनेमाको जहाँ लागतको कुरा छ, एकदम हामीले नेपाली चलचित्रमा लगाउनु पर्ने जति पैसा हो यो सिनेमा त्यति नै लगाएको छौँ र हामीले लगाउनु पनि त्यति नै पर्ने हो, एकदम रिस्क पनि छैन, धेरै रिस्क पनि लिनु पनि हुँदैन। अब धेरै रिस्क लिएर काम गर्नु पनि के गर्नु, अब बजार यस्तो छ होइन, सबै कुराहरूलाई ध्यानमा राख्नु पऱ्यो। थोरै पैसामा यो सिनेमा बनेको छ र जुन पैसा उठाउनलाई हामीलाई त्यस्तो भयङ्कर गाह्रो होला जस्तो लाग्दैन र मलाई त्यति म एकदम त्यति भन्न मलाई डर पनि छैन, हेर्नुहुन्छ राम्रै हुन्छ र मैले धेरै पैसा पनि कमाउँछु यो सिनेमाबाट पक्कै पनि।
दाइ, के अरे कम बजेटमा फिल्म बनाउँदा चाहिँ गाह्रो सजिलो के रहेछ? किन तपाईँले त राम्रै लगानीमा पहिला फिल्म बनाउनुहुन्थ्यो होइन? यो मलाई लाग्छ तपाईँको करियरको सबभन्दा कम बजेटकै फिल्म हो क्या हाम्रो बुझाइ है। अलिकति अनुभव बताइदिनु, किनभने हामी जस्तो हामी नेपाली खर्चामा राम्रै खर्च गर्छौँ, कहिलेकाहीँ कम खर्च गर्दा पनि अलिक बढी खर्च गरौँ कि जस्तो पनि लाग्छ होइन?
तपाईँलाई यो फिल्म बनाउँदाखेरि त्यो चाहिँ भयो कि भएन?
होइन, अब यस्तो हुन्छ मार्केटमा चाहिँ कस्तो हुन्छ भने अब यो सिनेमामा 2 करोड खर्च भयो, 4 करोड खर्च भयो, कोही 5 करोड खर्च भयो भन्छ। अब खर्च भएको हो कि अब थाहा छैन अब होइन। सिनेमा हेर्दाखेरि त 5 करोड खर्च भएको नेपाली फिल्म त मलाई जहाँसम्म लाग्छ अहिलेसम्म छ जस्तो लाग्दैन होइन। अब हो हिजो अस्ति अब हामीले फिल्म बनाउँदाखेरि अब राम्रो पैसा खर्च हुन्थ्यो, अब अवश्य पनि हो। तर त्यो बेलामा के हुन्थ्यो भने राम्रो पैसा खर्च हुन्थ्यो र तर प्रेसर बढ्थ्यो, प्रेसरको औषधि खानु पर्थ्यो, दुनियाँ गर्नु पर्थ्यो। तर यसमा चाहिँ त्यो छैन, यसमा एकदम पुरा अब खाइरहेको औषधि पनि छोड्नु परेको छ। यसमा राम्रो छ, आनन्द छ, आनन्द छ।
त्यही भएर यो पाटो हजुरले चुज गर्नु।
यस्तो खालको सिनेमामा पैसा खर्च पनि खासै पनि हुँदैन होइन। स्टोरी यस्तो होस् कि तपाईँको घरमा, गाउँमा, टोलमा, छिमेकमा होइन, गली कुचामा हुन्छ कि यस्तो खालको स्टोरी जहाँ हामीलाई धेरै पैसाले सिनेमा बन्ने होइन, पैसा धेरै पैसा खर्च गर्नेमा सिनेमा बन्ने होइन नि त, पैसाले सिनेमा बन्दैन। कतिपय मान्छेहरूलाई त्यो भनौँ न कस्तो भ्रममा हुनुहुन्छ कि धेरै पैसा खर्च गरेपछि सिनेमा राम्रो बन्छ अथवा चाहिँ खतरा चल्छ भन्ने हुन्छ, तर त्यो होइन। सिनेमाको कन्टेन्ट के हो? यदि सिनेमा राम्रो कन्टेन्टमा सिनेमा बनेको छ भने त्यो भनौँ न मोबाइलले खिचेको सिनेमा पनि भनौँ न धेरै ठुल्ठुलो अवार्डहरू जितेका घटनाहरू छ कि होइन। र जहाँसम्म अब कलाकारहरू हुनुहुन्छ सबैजना नयाँ हुनुहुन्छ, उहाँहरूले खासै मसँग धेरै पैसा माग्नु पनि भएको छैन, लिनु पनि भएको छैन होइन। अब मैले जे दियो त्यही खानु भएको छ, जहाँ लग्यो त्यही जानु भएको छ, हिँड्नु भएको छ। मैले दिएको मिठो मसिनो खाएर काम गर्नुभएको छ। सबै कलाकार साथीहरू, टेक्निसियनदेखि लिएर सबैजना सबलाई म के भन्छु नि, मैले यो सिनेमा मैले बनाएको भन्दा नि यो कलाकारहरूलाई, टेक्निसियनहरूलाई उहाँहरूलाई सहयोग गरेको हो सिनेमाबाट मैले, त्यति हो।
के अरे जस्तो नाम चलेका कलाकारसँग काम गर्नु र नयाँ कलाकारसँग काम गर्नु फरक के पाउनुभयो एज अ प्रड्युसरको रूपमा?
पानी खाउँ ल।
बाजी हुन्छ।
त्यति बोलिसक्नु होला यार,
एक घन्टा।
हामी चाहिँ मेरो बोलिसक्नु होला।
पानी खाऊ यही क्वेसन छ नि है। तपाईँले पहिला पहिलाको फिल्ममा हामीलाई कलाकारले साथै दिएनन्, आउँदै आएन भनेर धेरै कराउनुहुन्थ्यो, यो पटक त त्यो झेल्नु परेको परेन।
भने यो पनि झेल्नु पऱ्यो। उनीहरूलाई मैले खास 2 बजे बोलाएको थिएँ, 2 बजेर 15 मिनटमा आएको थियो। र कलाकारहरूलाई मैले तिमीहरू टाइममा आउनुपर्छ, टाइम भनेको जस्तै अहिले यहाँ दुई चारजना साथीहरू भइरहेको खोइ दाइ भएन भएन भन्छ, मसँग कोही पनि छैन, कलाकारै छैन, अनि म एकजना यहाँ बसेर गर्नु पनि भएन होइन। टाइमलाई अलिकति हेर्नुपर्छ, नयाँ होस् चाहे पुरानो होस् सबैले होइन। निमिषको के थियो क्वेसन मैले?
नयाँ र पुरानोमा काम गर्दाको अनुभव फरक के पाउनुभयो?
ए होइन, यस्तो छ, मैले पुरानो भनेको जो जो कलाकार राजेश हमाल दाईदेखि लिएर सबैजनासँग मैले काम गरिसकेको छु।
नयाँ।
मेरो सिनेमा उहाँहरू सबैले काम गरिसक्नु भएको छ र उहाँहरू पनि आफ्नो हिसाबमा एकदम राम्रो काम गर्नुहुन्छ, सबै हुन्छ। अब पुरानो कलाकारहरू लिँदाखेरि के अब उहाँहरूलाई टाइम हुँदैन नि त, कतिपय film back to back film हुन्छ, साइन गरेको हुन्छ, त्यो काम गर्नु पऱ्यो त्यो। र धेरै राम्रो कलाकारहरूसँग मैले काम गरेको छु, सबैजनाले मलाई साथ दिनुभएको छ। र अहिले जहाँसम्म लाग्छ नयाँ जुन कलाकारहरू साथीहरूसँग काम गरेको छु, नयाँ कलाकारसँग त मलाई यो टिममा जति पनि मान्छे छ, जस्तै अस्कार कलेजको भाइ बहिनीहरू, मेबी कान्तिपुर एकाडेमीको पनि छ कि है, त्यो भाइ बहिनीहरू जति पनि छ सबैजना यस्तो मेहनती कि होइन। अब म एकदम यो फिल्ममा चाहिँ कस्तो भने म एकदम इन्जोय गरिरहेको छु कि, एकदम रमाइलो कि, सबैजनाले एकदम राम्रोसँग काम गरेको छ र सजिलो। नयाँ कलाकार भएर पनि कतिपय नयाँ कलाकार भएर पनि कतिपय गाह्रो चाहिँ गाह्रो हुन्छ, तर अहिले जुन यो सानो संसारको कलाकार छ र एकदम पर्फेक्ट कलाकार कि उनीहरूलाई न धेरै सिकाउनु पर्ने न अरू गर्नुपर्ने, सबैले राम्रो आफ्नो काम भूमिका निभाएको छ। र म खुसी छु नयाँ कलाकारसँग काम गर्दाखेरि पनि, त्यस्तो कुनै खाले हाँसन मलाई भएन।
दाइ मेरो पालो आयो ल।
हजुर। ए ल गुड, ल ल आयो तिम्रो क्वेसन आयो।
अनि खासमा मलाई तपाईँले यो विषयमा फिल्म बनाउनुहुन्छ भन्दाखेरि नै सरप्राइज भयो कि तपाईँले छनौट गर्ने जनरा अर्कै जोनका हुन्छन् क्या, चपले हाइट वान सिरिज हेर्दै आउने हो भने।
ओके।
अनि तपाईँको अहिले पहिलाका फिल्म रिलिज हुँदाखेरिका तपाईँका अभिव्यक्ति र यो फिल्म आइपुग्दाखेरि तपाईँको फिल्मप्रतिको दृष्टिकोण नै अलिक फरक भयो कि जस्तो लाग्यो कि होइन, सायद कन्टेन्टले गर्दाखेरि पनि होला। मेरो करियरको अहिलेसम्म बनाएका फिल्ममध्ये साँच्चै सन्तुष्ट छु र यो मेरो करियरको उत्कृष्ट फिल्म हो भनेर दाबी गर्न सक्नुहुन्छ?
मैले अघि बाहिर अफलाइनमा कुरा गरेको थिएँ तिमीहरूसँग है, के के कुरा गरेको थिएँ भने मैले जति पनि सिनेमा बनाएको छु त्यो सिनेमामध्ये उत्कृष्ट सिनेमामा यो सिनेमा पर्छ, जसले गर्दा मैले आजसम्म मैले कुनै पनि सिनेमाको प्रिमियर गरेको छैन।
होइन। त्यो कारणले गर्दाखेरि ममा आर्ट आयो होइन, यो सिनेमा राम्रो छ, यो आम मान्छेहरूमा कसरी पुर्याउने भन्ने उद्देश्यका साथ म यो सिनेमाको प्रिमियर पनि गर्दैछु। त्यो भनेपछि र अनि सधैँ एउटै जनरामा सिनेमा बनाउनुपर्छ भन्ने पनि त छैन नि होइन। र यो सिनेमा बनाउँदाखेरिको मेरो भोगाइहरू होइन, यो सिनेमा बनाउने पर्ने भन्नु कारणहरू के भन्दाखेरि यो सिनेमा म आफूले यो सिनेमामा देखेँ, मै देखेको कारणले गर्दाखेरि मैले यो सिनेमा बनाएको हो कि
ट्र्याक चेन्ज गर्नुपर्छ भन्ने लाग्दो रहेछ होइन?
होइन। अनि ट्र्याक चेन्ज गर्नुपर्छ पक्कै पनि लाग्छ है, सधैँ एउटै काम गर्ने भनौँ न, हामीले सिनेमा हलमा पनि अब सधैँ एउटै टाइपको फिल्म, एउटै कलाकारको फिल्म हेर्दाखेरि कतिलाई दिक्क लाग्छ नि त। र डिफ्रेन्ट यो चाहिँ अब मैले धेरैचोटि भनेको छु, यस्तो खालको सिनेमाहरू दशकौँ पछि एउटा बन्ला, 20 वर्षपछि, 25-30 वर्षपछि एउटा सिनेमा बन्छ। यस्तो खालको स्टोरीमा, यस्तो खालको कहानीमा सिनेमा चाहिँ एकचोटि बन्छ क्या, दशकौँ पछि, 15-20 वर्ष, 25 वर्ष, 30 वर्ष, 50 वर्षमा एकचोटि सिनेमा बन्छ, जसले चाहिँ यसको सिनेमाको धार नै चेन्ज गर्छ। त्यस्तो खालको सिनेमा हो बनेको छ यो चाहिँ।
धार परिवर्तन गर्छ भन्ने
धार परिवर्तन भने मतलब यस्तो खालको सिनेमा नि बन्दो रहेछ है, यस्तो खालको सिनेमा बनाउँदा नि हुँदो रहेछ, राम्रो हुँदो रहेछ भन्ने खालको एउटा मान्छेमा त्यो खालको फिल चाहिँ हुन्छ यो सिनेमामा। र अर्को कुरा भने नि, यो सिनेमा जसले हेर्छ उसले यो सिनेमाभित्र पाउँछ क्या, यो सिनेमाभित्र ऊ त्यो मान्छे पाउँछ जसले यो सिनेमा हेर्नुहुन्छ होइन। धार परिवर्तन भने त अब अहिले हामीले एकदम भन्छ धारै परिवर्तन गर्छौँ। हुन त हामीले बनाएको चलचित्रहरू हाम्रो केही साथीहरूले बनाएको चलचित्र धार परिवर्तन गरेका छन् होइन। र यो सिनेमाले धार परिवर्तन गर्छ भनेर मैले आफ्नो घमण्ड गर्नुभन्दा पनि जसले यो सिनेमा हेर्नुहुन्छ र यस्तो खालको सिनेमा पनि बन्दो रहेछ, यस्तो खालको सिनेमा बनाउँदा पनि राम्रै हुँदो रहेछ भन्ने खालको एउटा फिल चाहिँ हुन्छ। फिल गुड सिनेमा हो।
डाइरेक्टर साहब उहाँ होइन, डाइरेक्टर साहब
डाइरेक्टर यहाँ हुनुहुन्न, होइन होइन होइन, भन त
उहाँ नै हो होइन? भयो, thank you, भयो।
तिम्रो के क्वेसन छ भन, डाइरेक्टरलाई म पुर्याइदिन्छु। क्वेसन छ भने ए ल ल अरू के भन्नु त?
हामीले गर्ने काम अब गरिसकेका छौँ, हामीले धेरै दुःख गरेर सुटिङ गरेका छौँ। त्यसलाई कसरी हुन्छ हामीलाई नै राम्रो होस् भन्ने छ। अडियो नसुनेको हो,
सुन सुन सुन।
त्यो राम्रो होस् भन्ने छ। र हामीले गर्ने काम लगभग अब सकिसक्यौँ। हजुरहरूको पनि साथ सपोर्ट पाएका छौँ, अब पनि पक्कै पाउँछौँ भन्ने आश गरेका छौँ। र हाम्रो टेलर, टिजर, गीत रिलिज भइसकेका छ। जस्तो हामीले मात्र भनेर भन्दा पनि हामीभन्दा अझ हजुरहरू मार्फत चाहिँ जाँदा चाहिँ अझ धेरै चाहिँ धेरैभन्दा धेरै दर्शक माझ पुग्ने रहेछ। र हजुरहरूले पनि हाम्रो टेलर धन्यवाद।